जय श्रमदान। सबैले फेरि एकचोटि जय श्रमदान, जय हर्कराज। धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। र आज अत्यन्तै ऐतिहासिक ठाउँ र आज म दोस्रो पटक यो ऐना पोखरी भन्छ यसलाई होइन, चुलाचुली श्रम संस्कृति ऐना पोखरीमा आइपुगेको छु र आज मलाई अत्यन्तै खुसी लागेको छ। आज हामीले भन्ने गरेका छौँ, अब हामीले चाहिँ देश सोच्न सकौँ, म देशको लागि कर्म गर्न सकौँ, देश बोल्न सकौँ भनेर हामीले भनेर अहिले हिँडिरहेको पनि लगभग 3-4 वर्ष भइसकेछ। धरानबाट चाहिँ यसरी एउटा श्रमको अभियान सुरु भयो। त्यही श्रमको अभियान तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल, मिडिया मार्फत थुप्रै ठाउँबाट पनि हेर्नुभयो। तत्पश्चात अहिले तपाईँहरू पनि आफ्नो ठाउँमा आफै श्रमदान गरौँ र आफ्नो ठाउँ आफै बनाउँ भनेर चाहिँ अहिले तपाईँहरू जुट्नु भएको छ।
तपाईँ त्यहाँ बस्नु भने देखिन्छ क्या, भुइँमा बस्नु न, त्यहाँ भुइँमा बस्नु, भुइँमा बस्नु।
त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई छ र तपाईँहरू सबैजनालाई एकदम अग्रिम तपाईँहरूको ठाउँ विकासको लागि एकदम अग्रिम बधाई तथा धन्यवाद पनि भन्नुपर्छ। र आज चाहिँ विशेष गरेर हाम्रो कुमार हाम्रो सर हुनुहुन्छ यहाँ, उहाँ लगायत तपाईँहरूको एउटा टिमबाट चाहिँ धरानबाट पनि तपाईँहरू आइदिनु पऱ्यो सर भनेर चाहिँ भनिराख्नु भएको थियो।
अलि यता आउनु।
र अब मेयर साहब अहिले तत्काल आउनु भ्याउनु भएन, त्यस कारणले गर्दा मैले मेयर साहबसँग पनि सल्लाह गरेँ र समीरजी चाहिँ चुलाचुली गएर चाहिँ त्यहाँका हाम्रा श्रमदाताजीहरूलाई चाहिँ हाम्रो श्रमको अभियान बारेमा थोरै धेरै चाहिँ बताइदिनु होला भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज एउटा सेतो टी सर्टमा हाम्रो श्रम पिता मेयर हर्क साम्पाङज्यूको फोटोसहित तपाईँ हामीले एउटा नारासहित हामी चाहिँ लागेका छौँ। यो देश अब बन्छ त सिर्फ श्रमदानले हो, किन भन्नुहोस् त? त्यही श्रमदान बिना चाहिँ अब देश बन्दैन भनेर विगतबाट हामीले धेरैवटा भाषण र आसनमा बस्ने मान्छेहरू देख्यौँ र अब यो भाषण र आसनले चाहिँ देश बन्दैन भनेर चाहिँ अहिले समग्रमा देशभरि नै अहिले श्रमदानको अभियानहरू अहिले सुरुवात भएको छ। त्यसै अन्तर्गत हर्क साम्पाङ रेभुलेसन टिम आज चाहिँ तपाईँको चुलाचुलीबाट चाहिँ आज यसरी तपाईँहरू जुट्नु भएको छ। र म के भन्न चाहन्छु भने यो देशहरू अहिले मैले थुप्रैवटा देशहरू हेरेको छु, धेरैजनाले देखेका पनि छौँ। श्रमको महत्त्वलाई जब जब उनीहरूले बुझे तब त्यो देशहरू आज कुन ठाउँबाट कहाँ पुगिसके त्यो तपाईँ हामीले धेरै टाढा हेर्नु पर्दैन। यी छिमेकी राष्ट्रहरू है, उत्तर कोरिया, दक्षिण कोरियालाई, जापानलाई हेऱ्यो भने पुग्छ। र आज हामीले हाम्रो जस्तो देशमा पनि श्रम बिना चाहिँ हामी देश विकास गर्नै नसक्ने अवस्थामा किन पनि पुग्यौँ र किन पनि यो कुरामा हामी भनिरहेका छौँ भन्दाखेरि अब हाम्रो देश अहिले वैदेशिक ऋणबाट चाहिँ एकदमै ठुलो मात्रामा हामी अब तपाईँको डुबिसकेका छौँ। अब यहाँबाट हामी अझ धेरै जाने हो भने चाहिँ अब यस्तो अवस्था आउँछ कि एउटा 50 केजीको यहाँ हाम्रो कुमार सर हुनुहुन्छ, उहाँले मानिलिउँ 50 केजी 60 केजी भारी बोक्दै हुनुहुन्छ अरे एकछिनको लागि। यदि उहाँहरूलाई 100 केजी 150 केजी बोकायो भने बोक्न सक्नुहुन्छ त उहाँले? सक्दैन नि। हो, यही अवस्थामा हाम्रो देश पुगिसक्यो। आज ऋणमाथि ऋण, ऋणमाथि ऋण, अब यस्तो अवस्था आइसक्यो कि अब देशलाई बन्धकी राखेर चाहिँ अब तपाईँको हामी चाहिँ गुलाम भइसक्यौँ। अब यो अवस्थाबाट मुक्ति पाउनुपर्छ र आफ्नो पाखुरा, आफ्नो श्रम, आफ्नो मेहनतमा चाहिँ हामी विश्वास गर्नुपर्छ भनेर चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङज्यूले श्रम अभियान सञ्चालन गर्नुभयो र त्यही अन्तर्गत आज चाहिँ देशव्यापी रूपमा चाहिँ यो श्रम अभियान सुरु भएको छ। र आज त्यो श्रम अभियानको कारणले गर्दाखेरि आज तपाईँ हामी पनि जोड्न पाएका छौँ, तपाईँ हामी पनि एक हुन पाएका छौँ। र मलाई के लाग्छ भने अब मलाई पहिला पहिला सुरुमा यो होला र यताउति भन्थ्यो धेरै, मैले पनि श्रमको बारेमा है नजिकबाट मेयर हर्क साम्पाङज्यूसँग चाहिँ काम गर्ने अवसर पाइराख्दाखेरि एउटा सानो मान्छे देख्दाखेरि पालिकामा चुनाव लडिरहँदा हामी भोट मागी हिँड्दाखेरि विभिन्न कुराहरू गर्नुहुन्थ्यो, तर पत्याउँदैन थियो क्या। सुरुमा चाहिँ हामीलाई पनि विश्वास लाग्दैन थियो है, म उद्योगहरू खोल्छु, यहाँनिर रोजगार दिलाउँछु भनेर चाहिँ सबै कुराहरू गरिराख्दाखेरि म त यति भन्न चाहन्छु, हामी नेपालीहरू राजनीतिक रूपमा कतिसम्म हामीहरू चाहिँ चेतना छैन भन्ने कुराहरू हामीलाई एउटा साँच्चै सोच्ने भने एउटा पालिका प्रमुख, नगरपालिका प्रमुख होइन, अथवा उपमहानगरपालिका मेयरहरूले चाहिँ कस्ता कस्ता उहाँहरूको जिम्मेवारी कामहरू हुन्छ भन्ने कुरा पनि हामीलाई खासै खासै धेरै थाहा छैन रहेछ। किनभने मैले आफैले पनि त्यो महसुस गरेको, जब मेयर हर्क साम्पाङज्यू निर्वाचित हुनुभयो र तपाईँहरूले पनि देख्नुभयो होला, एउटा पालिका प्रमुख, एउटा नगर प्रमुख, कुनै पनि स्थानीय सरकारको प्रमुखले चाह्यो भने कतिसम्म काम गर्न सक्दो रहेछ भनेर तपाईहरुले देखिरहनु भएको छ। त्यो खुल्ला किताबको खुल्ला आकाशमा रहेको खुल्ला किताब जस्तै तपाईहरुले देखिरहनु भएको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो देशमा यहाँ एउटा म पढेर सुनाउन चाहन्छु, तपाईँको उतापट्टि फर्किदिनुहोस् त यहाँ है। यो विचार र औजार, चेतना र पसिनाको क्रान्ति भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हर्क साम्पाङ रेभोल्युसन टिमको वास्तवमा हामीहरू चाहिँ विचार र औजार बिना चाहिँ तपाईँको क्रान्ति गर्न सकिँदैन। विचार छ, अब औजार छैन। भन्नु खोजेको ठुला ठुला कुरा गर्ने मार्क्सवाद, लेनिनवाददेखि लिएर चाहिँ होइन माओवाद, विभिन्न वादै वाद ल्याए, तर विकास त भएन। किन भन्दा औजार उठाएन, औजार बिना त विकास सम्भवै छैन। त्यही भएर चाहिँ अहिले हामीले हरेक नेपालीहरूको हात हातमा 3 करोड नेपालीको चाहिँ 6 करोड हात, 6 करोड हातमा चाहिँ एउटा एउटा औजार हुनुपर्छ, अनि मात्रै देश विकास हुन्छ भनेर चाहिँ आज त्यो कुरा हामी आज देशव्यापी रूपमा मेची महाकाली, पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई हामी चाहिँ आह्वान गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यसरी जुट्नु भएको छ। आज तपाईँहरू जुन प्रकारले आज यो ठाउँमा श्रम गरेर चाहिँ देश विकास हुन्छ, हाम्रो ठाउँ विकास गर्न सकिन्छ भनेर तपाईँहरू लागि पर्नु भएको छ। यो कुरालाई तपाईँहरूले बुझेर अनि बुझेर व्यवहारमा उतारिरहनु भएको छ। यो नै तपाईँहरूको सबभन्दा ठुलो कुरो, विचार मात्रै होइन, अब चेतनाको साथमा औजारको क्रान्ति भएको छ। र तपाईँहरूले हेर्दा हेर्दै बिस्तारै हेर्दै जानुहोस्, यहाँ विभिन्न परिवर्तनहरू आउँदै जान्छ। म तपाईँलाई स्मरण गर्न चाहन्छु, धरान उपमहानगरपालिका अहिले सबैभन्दा बेसी धरान उपमहानगरपालिकाले यदि धरान उपमहानगरपालिकाको आय स्रोत छ भने त्यो हो श्रमदानबाट। अहिले म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, प्रत्येक महिना मात्रै तपाईँको 2-3 करोडदेखि 4 करोडसम्मको श्रमबाट चाहिँ आय स्रोत हुन्छ। कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले देख्नु भएको छ विभिन्न पार्कहरू निर्माण भएका छन्। ती पार्कहरू त एउटा देखिने, एउटा अगाडि देखिने चिज मात्रै हो, तर त्यसको पछाडि आज तपाईँहरूले देख्न सक्नुहुन्छ खानेपानीहरू आज करोडौँ करोडको प्रोजेक्टहरू आज श्रमदानबाट प्राप्त भएको छ। राज्यको पैसा बिना ती प्राप्त भएका सबै तपाईँको चाहिँ आम्दानीमा बाँधिन्छ। जस्तो तपाईँको त्यो 10 इन्चको पाइपहरूबाट पानी ल्याउँदा सोच्नुहोस् त, एक दिनमा मात्रै तपाईँको 3 लाख 4 लाखको त तपाईँको त्यसले बिल उठाइदिन्छ क्या। मतलब भन्नु त्यो पानी त सबै तपाईँको बिक्री नै हुन्छ नि त। भनेपछि त्यहाँबाट कति धेरै इन्कम होला। त्यहाँबाट कोकाबाट दुई दुईवटा पाइप ल्याएको छ है, अर्को 8.5 इन्चको पाइप, 5 5.5 इन्चको, 5.5 कति हो कति हो त्यसरी। त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी यदि जुट्ने हो र तपाईँहरू हामी एक हुने हो भने चाहिँ त्यो कुराहरू प्राप्त गर्न सकिँदो रहेछ। अब तपाईँहरूलाई यहाँ हाम्रो अघि अभियन्ता साथीहरूले भन्दै हुन्थ्यो, तपाईँहरू जस्तो अभियान गरेर श्रमदान चलाइरहँदाखेरि तपाईँहरूलाई अप्ठ्याराहरू, बाधा अडचनहरू आउँछन्। स्थानीय सरकारहरूले श्रमदान गर्दाखेरि किन गरिस्, के कारण गरिस् भनेर बाधा अवरोध गर्न सक्छन्। तर पनि तपाईँहरू निरन्तर त्यस्तो कुराहरूलाई चिर्दै चिर्दै अगाडि बढ्नुहोस्, किनभने धरानको स्थानीय सरकार प्रमुखलाई त त्यो बाधा अडचन छँदैछ भनेपछि तपाईँहरूलाई हुँदैन भन्ने होइन। तर तपाईँहरू पूर्ण रूपमा है देश परिवर्तन गर्नुपर्छ भने कानुन मात्रै होइन। मलाई पहिला पहिला सुरुमा लाग्थ्यो ए कानुन भन्ने चिज पालन गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने होइन, तर कानुनलाई कुन हदसम्म पालन गर्ने भन्ने कुरा नै हो। त्यस कारणले गर्दाखेरि हिजोको समयमा राणाको शासन थियो, राजाको शासन थियो, पञ्चायत थियो, सबै कुराहरू परिवर्तन छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जनताको मर्म, भावना र आवश्यकलाई सबैभन्दा पहिलो प्रायोरिटीमा राखेर चाहिँ तपाईँहरूले श्रमदान गर्नुभयो भने त्यो भोलि गएर भोलिको दिनमा त्यो चाहिँ सत्य साबित हुन्छ र कानुनले पनि त्यसलाई काट्न सक्दैन। किनभने जनताको आवश्यक, जनताको भावना, जनताको मर्म नै कानुन बनेर जाने भएकोले गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ आज श्रमदान गर्दा विभिन्न अवरोध आए पनि तपाईँहरू डटेर सामना गर्नुपर्छ। यानि कि आउने दिनमा चाहिँ जनताले, आम नागरिकले बुझ्न सकोस् कि यो हाम्रो लागि गरेको रहेछ, हाम्रो लागि काम गर्दाखेरि आज उहाँहरूले जुन प्रकारको तपाईँको चाहिँ भनौँ दुःख पाए त्यो कुराहरू जनताले हेरिराखेको हुन्छ। त्यो म उदाहरण दिन चाहन्छु, धरानका मेयर हर्क साम्पाङज्यूलाई तपाईँको कयौँ पटक 27-28 चोटि त उहाँलाई पक्राउ गरेर लगेको छ उहाँ अभियन्ता हुँदा। आज यहाँ हाम्रो अभियन्ताहरूलाई पनि, यहाँ स्थानीय यहाँका अभियन्ताहरूलाई पनि त्यसो गर्न सक्छन्, तर पनि तपाईँहरू निरन्तर निरन्तर लागिरहनुहोस्। एक दिन पक्कै पनि यो देशमा, यो माटोमा तपाईँ हाम्रो श्रमको क्रान्ति र श्रमको आज वृक्षले चाहिँ तपाईँको फल ल्याउनेछन् र त्यो फल ल्याउनका लागि चाहिँ तपाईँहरू सबै हामी सकारात्मक भएर, पोजिटिभ भएर चाहिँ तपाईँ हामी सबैजना लाग्न आवश्यक छ। त्यसको लागि चाहिँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो चाहिँ नि श्रम अभियानलाई देशव्यापी रूपमा हामी अगाडि बढाउँदै जानुपर्छ। किनभने तपाईँहरू धेरैजनाले आशा गर्नुहुन्छ मेयर हर्क साम्पाङज्यू यहाँ आइदिए हुन्थ्यो, त्यहाँ आइदिए हुन्थ्यो सबैजनाले, तर तपाईँहरूको हरेक मन मनमा, हरेक छाती छातीमा अहिले मेयर हर्क साम्पाङ हुनुहुन्छ, हो कि भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि तपाईँहरूले अलिकति पनि विचलित नभइकन है तपाईँहरूले चाहिँ नि आफ्नो ठाउँलाई।
आफ्नो निर्माण गर्न, देश बनाउनको लागि। हर्क साम्पाङ भनेको चाहिँ एउटा देखिने व्यक्ति मात्रै हो भनेर होइन, तपाईँले चाहिँ हर्क साम्पाङ चाहिँ एउटा विचार हो, एउटा चाहिँ नि सिद्धान्त हो, एउटा चाहिँ भनौँ न वाद हो। उहाँलाई चाहिँ हामीले सबैले यो विचारलाई चाहिँ हाम्रो ठाउँमा पनि रोप्न सक्छौँ र हाम्रो ठाउँमा पनि यसलाई चाहिँ फलाउन फुलाउन सक्छौँ भन्ने हिसाबले तपाईँहरू लाग्नुहोस् र लाग्नका लागि पनि म अनुरोध गर्दै र अन्तिममा म के भन्न चाहन्छु भने आज यो हर्क साम्पाङ रेभोल्युसन टिमको, हर्क साम्पाङ रेभोल्युसनको यो टी सर्ट लाएर है तपाईँ हामीहरू एकदमै यो भनेको चाहिँ एउटा प्रतिबद्धता हो है। हर्क साम्पाङले कस्ता कस्ता तपाईँको चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, त्यो सबै प्रतिबद्धता म पनि पालन गर्छु र म पनि उहाँको साथमा छु र उहाँको अभियानलाई र उहाँ जस्तै बन्न चाहन्छु भन्ने तपाईँहरूको भित्र रहेको एउटा अठोट विश्वास हो। त्यस कारणले गर्दाखेरि यो भेस्ट तपाईँहरूले पाउनु भएको छ, यो सबैभन्दा ठुलो कुरा हो र तपाईँहरूले चाहिँ यो भेस्टको सही सदुपयोग गर्नुपर्छ। यसलाई लगाएर हामीले के गर्ने के नगर्ने भन्ने कुरा हामीले बुझेनौँ भने यसको गलत म्यासेज दिएर विरोधीहरूले यसलाई दुरुपयोग गरेर भोलि गएर तपाईँ हामीलाई बदनाम गर्न सक्छन्। त्यस कारणले गर्दा सबैजना सचेत हुनुपर्छ, किनभने धरान जस्ता ठाउँमा पनि त्यस्ता कामहरू चाहिँ विगतमा एक दुईवटा त्यस्ता खालका कामहरू भएका छन्। बिचमा आउने, यो टी सर्ट लाउने अनि म यस्तो हुँ उस्तो हुँ भन्ने अनि जनतालाई चाहिँ तपाईँको ठग्ने कामहरू पनि गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि नेतृत्व पङ्क्तिहरूले यो भेषलाई एकदमै तपाईँहरू जो जतिले प्राप्त गर्नुभएको छ तपाईँहरूले चाहिँ फेरि पनि प्राप्त गर्नु नै हुनेछ र यो विचारसहितको यो देशलाई माया गर्नुपर्छ भनेर आज हामीले बोलीले मात्र होइन, कामले व्यवहारले नै हामीले उतारिरहेका छौँ। व्यवहारले नै हामीले तपाईँको चाहिँ प्रमाणित गरिरहेको अवस्थामा तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भेष लाएर है तपाईँको अघि भन्दै हुन्थ्यो हाम्रो अभियन्ता साथीहरूले है, यो जाँडसी खाएर यताउति लडाइँ फडाइ गरेर हिँडेर फटाइ होइन, त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि तपाईँको एउटाको कारणले गर्दाखेरि सबै टिमलाई बदनाम हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो भेषलाई तपाईँहरूले एकदमै सचेत भएर कहाँ लगाउने, यस्तै हो श्रम अभियान हुँदाखेरि कहाँ कहाँ चाहिँ हामीहरू यसरी नयाँ नयाँ अभियानहरू लिएर जान्छौँ, त्यहाँ जाँदा तपाईँहरूले चाहिँ त्यसको सदुपयोग गर्ने हो। अन्य ठाउँमा हामी अरू नै फर्मल ड्रेस लाएर हिँड्ने हो, तर जब जब हाम्रो एक हुने सबै हामी भेला हुने भनेपछि चाहिँ हजुरहरूले यो भेषलाई चाहिँ एक भएर लाउनुहोस् र दाताहरूले दिएको यो भेषलाई हामीले एउटा चाहिँ अत्यन्तै धेरै मात्रामा माया, यसको चाहिँ मूल्य मान्यतालाई, उहाँहरूले दिनुभएको योगदानलाई कदर गर्दै तपाईँहरू सबैजनाले चाहिँ यो अभियानमा जोडिनु होला। र म के भन्न चाहन्छु भने आउने दिनमा धरानका मेयर हर्क साम्पाङज्यू मेयर साहब पनि तपाईँहरूको यस ठाउँमा पक्कै पनि आउनुहुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी उहाँलाई त्यो मेसेज उहाँसम्म पुर्याउनेछौँ र तपाईँहरूले पनि यो देशमा यो ठाउँमा आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने अभियानलाई तपाईँहरूले निरन्तरता दिइरहनुहोस्। बिचमा विभिन्न बाधा अडचन आए तापनि हजुरहरूले एकदम एकसाथ भएर चाहिँ सामना गरिदिनु होला। एउटा वृक्ष जस्तै, एउटा रुख जस्तै भएर तपाईँहरू चाहिँ नि कहिलेकाहीँ त्यही हो, कहिलेकाहीँ पत्ता जस्तै झरिजाने अभियन्ताहरू पनि आउन सक्छन्, तर तपाईँहरू बिल्कुल पनि हताश नभइदिनु होला। एउटा हाँगा जस्तो भएर, जरा जस्तो भएर चाहिँ यो अभियानलाई तपाईँहरूले अगाडि बढाइराख्नका लागि पनि म हार्दिक अनुरोध गर्दै र तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै आज तपाईँहरूको कति हप्ता आज दोस्रो हप्ता म पनि आउन पाएँ, धेरै खुसी लागेको छ। तपाईँहरूको यो अभियानलाई निरन्तरता देखिरहन पाऊँ भन्दै म तपाईँहरूबाट यो दुई शब्द राख्दै बिदा हुन चाहन्छु। हस् नमस्कार, जय श्रमदान।
उहाँ सबैजनाको भिडियो बनाउनु पर्छ, सबैजनाको आउनु त
भिडियो यहाँ भएन र?
होइन नि, भएन नि, सबैजना जय श्रमदान भनेको त। आउनु त उहाँ
एकैछिन है ल,
यहाँ
एकैछिन धैर्य गरिदिनु होला ल।
उकालो ओह्रालो ठ्याक
सम्पूर्ण चाहिँ यहाँ आजका श्रमिक श्रमदाताहरूलाई एकछिन धैर्य गरिदिनु भन्न चाहन्छु म। यो जस्तै एउटा यो टी सर्ट हामीले लगाइरहेको छौँ, यसको बारेमा मैले एउटा सानो कविता जस्तो पनि चाहिँ बनाएर लिएको छु। टी सर्ट चाहिँ के हो भन्ने कुरा मैले एउटा सानो कविता चाहिँ बनाएर लिएको छु।
लु कविता सुन्नु ल।
हर्क साम्पाङ चाहिँ एउटा ब्रान्ड भएर चाहिँ उहाँ देश विदेशसम्म चिनिनु भएको छ भन्ने कुरा त अवगतै सम्पूर्णलाई थाहा छ। तर टी सर्ट लाइयो भन्ने, टी सर्ट चाहिँ लाइयो, ए टी सर्ट पाइयो लाइयो भन्ने चाहिँ एउटा किन लाइयो, के को लागि लाइयो, यो लाउँदा के हुन्छ के हुँदैन भन्ने कुराहरू धेरै छन् नि। तर त्यसलाई चाहिँ एउटा सानो मैले चाहिँ दुई शब्द यसमा लेखेको छु, तपाईँहरूलाई म सुनाउन चाहन्छु।
त्यो स्पिकरको उयो गएको छ कि के अफ के भइरहेको?
मेरो कविताको चाहिँ शीर्षक छ भेस्ट भन्ने, भनौँ न भेस्ट अथवा हामीले लाउने टी सर्ट है। म के भन्न चाहन्छु भने सुरुदेखि मैले अब भन्न सुरु गरेँ। घर बनाऊ टोल बनाऊ बनाऊ यो देश, घर बनाऊ टोल बनाऊ बनाऊ यो देश, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। श्रम बेचे धर्म बेचे बेचिँदैछ देश। उठौँ जुटौँ कर्म गरौँ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। घर सुध्रे टोल सुध्रे सुध्रिन्छ देश। घर सुध्रे टोल सुध्रे सुध्रिन्छ देश।
अलिकति अठोट भयो कि।
श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। तेरो पार्टी मेरो पार्टी भन्दै, तेरो पार्टी मेरो पार्टी भन्दै बिग्रे देश। सुधार्नु पर्छ, सुध्रिनु पर्छ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। सुधार्नु पर्छ, सुध्रिनु पर्छ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। यो आँखाको प्रब्लम भइरहेको छ र नि, तिरमिर भइरहेको छ कि
चस्मा राम्रो छ।
लाटको स्याकै लाउने भनेको छ। त्यही रहेछ। तेरो पार्टी मेरो पार्टी भन्दै बिग्रे देश, सुधार्नु पर्छ, सुध्रिनु पर्छ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। जय हर्क, जय हर्क, जय श्रमदान भनेर चाहिँ मैले भनेको छु। जय श्रमदान।
जय लु यहाँ भिडियो, यहाँ सबैको यहाँ फोटो।
मेरो आँखाको अलिकति केही समस्याले गर्दाखेरि तपाईँहरूले स्पष्ट चाहिँ अब पढेर सुनाउने कोसिस चाहिँ गरेको थिएँ, तर कति बुझ्नु भएन होला।
ताली बजाइदिउँ सबैजना बरु। ताली ताली ताली, राम्रो छ।